फेरि पनि मलेसियाबाट जिरो कस्टको डिमाण्ड गइसकेको छ, यानि कि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गइसकेको छ है। यो डिमाण्ड कतिजनाको लागि गएको छ र कुन मेन पावरमा गएको छ र यो कम्पनीमा के काम हुन्छ र यो कम्पनीले के के सेवा सुविधा दिएको छ र ओटी चल्छ कि चल्दैन, कतिसम्म कमाई हुन्छ, सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियामा रहेको नेटो याङ्गे स्टेसन एसडिएन बिएसडी कम्पनीबाट 100 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है। यो डिमाण्डको लट नम्बर रहेको छ 341222। 100 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ र यो कम्पनीमा काम भनेको चाहिँ क्लिनरको काम हो है, सरसफाइ गर्ने काम हो। हजुरलाई अब कम्पनीतिर पनि पठाउन सक्छ अथवा होस्टेलतिर पनि पठाउन सक्छ, जता पनि पठाउन सक्छ। कुल मिलाएर यो क्लिनरको काम हो, क्लिनरको सर्भिस दिने काम यो कम्पनीले गर्छ। हजुर यदि यो कम्पनीमा फ्रि भिसा फ्रि टिकटमा आउन चाहनुहुन्छ भने अन्तर्वार्ता दिन जान सक्नुहुन्छ। फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ र यो कम्पनीले चाहिँ के के सुविधा दिएको छ भन्दाखेरि बेसिक स्यालेरी त्यही हो, 1700 बेसिक स्यालेरी र दिनको 8 घन्टा ड्युटी र हप्ताको 6 दिन काम र 2 वर्ष करार अवधि अनि बस्ने सुविधा कम्पनीले दिएको छ भने खाने सुविधा दिएको छैन, आफैले व्यवस्था गर्नुपर्नेछ। र ओभर टाइमको कुरो गर्नुपर्दा चाहिँ कम्पनीको नियमअनुसार हुन्छ है। अब काम एकदमै धेरै आयो भने कम्पनीले ओभर टाइम दिन्छ, काम आएन भने त्यही 1700मै चित्त बुझाउनु पर्छ। मलेसियामा धेरै कमाइ हुन्छ सोचेर धेरै लगानी लगाएर चाहिँ मलेसिया नआउनु होला है त। हजुरलाई म सधैँ भनिरहन्छु यही कुरो, धेरै कम्पनीमा ओटी चलेको छैन, लगभग लगभग 90% कम्पनीमा ओटी चलेको छैन है। रेट बढे तापनि ओटी खासै चलेको छैन। अहिले मलेसियाको रेट चाहिँ 38 भन्दा धेरै छ, तैपनि यति धेरै भए तापनि ओटी नचलेर चाहिँ खासै कमाइ भए जस्तो देखिँदैन है। त्यही भएर धेरै पैसा खर्च गरेर नआउनुहोला। फ्रि भिसा फ्रि टिकटमा पाउनुहुन्छ भने त आँखा चिम्लेर आउनुहोस्, म केही पनि भन्दैन। यो कम्पनीमा आउनुको लागि चाहिँ खास नियम चाहिँ 18 वर्षदेखि 42 वर्ष भनेको छ, तर मेन पावरले चाहिँ विशेष ग्राह्यता चाहिँ 18 वर्षदेखि 36 वर्षको लागि विशेष ग्राह्यता दिएको छ है। यो डिमाण्डको प्री इन्टरभ्यू चाहिँ 2083 वैशाख 25 गते रहेको छ। यो मेन पावरको कार्यालयमै रहेको छ है। र डकुमेन्ट फरवार्ड चाहिँ अहिलेदेखि नै भइरहेको छ। डकुमेन्ट हजुरहरू बुझाउन जान सक्नुहुन्छ। यो डिमाण्ड चाहिँ आसिन ओभरसियर्स प्राइभेट लिमिटेडमा गएको छ है। यो मेन पावरको डिटेल म स्क्रिनमा राखिदिन्छु, हजुरहरू यो स्क्रिनमा हेरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेन पावरले चाहिँ डकुमेन्ट फरवार्ड गर्ने, डकुमेन्ट अप्लाई गर्ने कुनै पनि क्युआर दिएको छैन, त्यही भएर यसमा चाहिँ कुनै क्युआर प्रयोग गरेको छैन। हजुरहरू चाहिँ स्वयं मेन पावरमा गएर सम्पर्क गर्नुपर्ने हुन्छ अथवा फोन कन्ट्याक्टमा सम्पर्क गर्नुपर्ने हुन्छ है त। हजुरहरू फ्रि भिसा फ्रि टिकटमा मलेसिया आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है, तर पैसा धेरै खर्च गरेर चाहिँ नआउनुहोला। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।